देखिएको यो चौरी, यो सम्म ठाउँ चाहिँ पुरै तालको भाग हो। अब अहिले चाहिँ पुरै ताल घटेको छ, पानी घटेको छ भनौँ न। अब यो असार साउन, अब साउन भदौतिर चाहिँ यो टुप्पो देखिएको लेभलसम्म चाहिँ आइपुग्छ। यो जङ्गलको ठक्क मुनि एउटा चिन्हल छ, त्यो चिन्हलसम्म हो पानीको लेभल आउने भनेको। र मैले यहाँहरूलाई यो ईन्न्द्रसरोवर तालको दृश्यहरूलाई यसरी भिडियो मार्फत खिचेर देखाइरहेको छु। र यहाँ घुम्न आउँदाखेरि यसै घरबाट चाहिँ हामी डुङ्गा चढेर अनि पारी वारी गर्थ्यौँ भने अहिले चाहिँ अब पानीको सतह अत्यन्तै घटेको भएर अहिले यो हरियो चौरीमा चाहिँ यसरी परिणत भएको छ। यहाँहरूलाई यो जुन पारी देखिएको ठाउँहरू छ, यो पारी देखिएको ठाउँमा जानको लागि चाहिँ पुरै हामी यो स्थानबाट डुङ्गा चढेर हामी पारी जानु पर्थ्यो भने अब अहिले चाहिँ हिँडेरै पनि पारी जान सकिने अवस्था रहेको छ। यहाँहरूलाई यहाँ भएका दृश्यहरू भिडियो मार्फत जानकारी गराउन लागिरहेको छु। यहाँ मार्खु स्थित यो ईन्न्द्रसरोवर तालको बारेमा मैले यहाँहरूलाई भिडियो मार्फत यसरी देखाइरहेको छु। र अहिले तालको पानी अत्यन्तै लेभल घटेको अवस्था छ र यो पानीको लेभल चाहिँ यो ठ्याक्कै जङ्गलको मुनि सेतो सेतो भागसम्म आएर यहाँ विशाल ताल बन्थ्यो भने अब अहिले चाहिँ पानीको लेभल चाहिँ अत्यन्तै तल घटेको छ। यो एरिया चाहिँ पुरै ताल हुन्थ्यो। यो एरिया, यो जुन पानीको लेभल भनेको यो देखिएको सेतो सेतो भागसम्म हो। अनि यो मासतिर जङ्गलको बिचमा यो मार्खु बजार यहाँभित्र रहेको छ। यो डाँडाभन्दा मुनि यो जङ्गलले गर्दाखेरि त्यति राम्रो देखिएको छैन भने यो सबै एरिया चाहिँ मार्खु बजार एरिया पर्छ। उ त्यो डाँडाहरूमा पनि अहिले नयाँ होटलहरू बन्ने क्रम रहेको छ। को डाँडा काँडाहरू यो मकवानपुर जिल्लामा पर्छ। यो सबै नै मकवानपुर जिल्लामा पर्छ। अब वडाहरू मात्रै फरक हो, तर यो जिल्ला चाहिँ पुरै मकवानपुर जिल्लामा पर्छ भने यही ईन्न्द्रसरोवर ताल अनि यही देखिएको खोला जुन छ, यो खोलाबाट नै कुलेखानीबाट विद्युत उत्पादन भएको छ र यसबाट चाहिँ तिनवटा पावर हाउसबाट बिजुली उत्पादन यसै खोला अथवा यसै तालको पानीबाट उत्पादन भएको छ। र यो यहाँबाट फर्स्ट कुलेखानी फर्स्ट धोरसिङ भन्ने ठाउँमा छ भने अनि त्यही पावर हाउसबाट निस्केर गएको पानी भैँसेमा पनि पावर हाउस रहेको छ। अनि त्यस पावर हाउसबाट फेरि अर्को पनि पावर हाउस रहेको छ भने यहाँबाट तिनवटा पावर हाउस चाहिँ सञ्चालनमा रहेको छ यस जुन ईन्न्द्रसरोवर तालको पानीबाट। र यहाँहरूलाई यस्तै यस्तै जानकारीहरू म गराउँदै लैजानेछु र यो लुकेका कथाहरू युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु।
र मैले यहाँहरू समक्ष इन्द्रसरोवर तालको किनारमा उभिएर पानी नै नभए तापनि यो आखिरी किनारै हो, यो अहिले पनि किनारै हो, पछि पनि किनारै हो र पानी अब केही दिनमा यो सबै भरिएर आउने छ। मैले यहाँहरू समक्ष भिडियो मार्फत जानकारी गराउँदै जानेछु। र अहिले म जुन यहाँ उभिरहेको ठाउँ र म यहाँ जुन बोलिरहेको ठाउँ भनेको चाहिँ जिल्ला मकवानपुर र यो मार्खु बजारको छेउमा अवस्थित यो इन्द्रसरोवर ताल। अब अहिले ताल चाहिँ अब छैन, यो तालको पानी अहिले घटेको छ र पनि यो तालै हो, यो विशाल ताल। अहिले अब यो सुक्खा मौसम भन्दा नि सुक्खा समय भएको भएर पानी निरन्तर घटिरहेको छ भने अब केही समयपछि यो पानी यसरी तलबाट भरिँदै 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 अनि यो विशाल यहाँ ताल बन्छ। अनि यहाँ पुरै यो ताल बन्यो, यो वारिपारी गर्नको लागि पुरै यहाँबाट डुङ्गा मार्फत हामी वारिपारी गर्नुपर्ने हुन्छ। र यहाँहरूलाई यसरी जानकारी गराउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।